नेपाल राष्ट्र बैंकले हाल सञ्चालनमा रहेका बैंकहरूलाई बाध्यकारी रूपमा एकीकरण गर्न दिएको निर्देशनसँगै पछिल्लो समयमा सहकारी संस्थालाई पनि एकीकरण अहिलेको आवश्यकता रहेको सहकारीविदहरूको ठहर रहेको छ। सहकारीमा समेत समयमा साधारण सभा नगर्ने, कर्जाको अवस्था बढी भएको, जोखिम बढी भएका धेरै बचत तथा ऋण सहकारी संस्थाहरू रहेको उल्लेख गरेका छन्। सहरी क्षेत्रमा सहकारी एकीकरणको आवश्यकता बढिरहेको विदहरूको भनाइरहेको छ। यसैबीच नेपाली कांग्रेसका नेता प्रकाश शरण महतले जुन क्षेत्रमा सरकारको सहभागिता हुँदैन त्यो क्षेत्रको विकासमा बाधा नपुग्ने बताएका छन्। नेता महतले नवटाकुरा बचत तथा ऋण सहकारी संस्थाको 10औं वार्षिक साधारण सभामा सरकारको सहकारी क्षेत्रमा सहभागिता नभएकै कारण विकास हुन नसकेको बताए।
सरकारको चाहिँ सहभागिता सुनिश्चित हुनुपर्छ, तर जुन क्षेत्रमा सरकारको सहभागिताले त्यो क्षेत्र स्वस्फूर्त रूपमा अगाडि बढ्न सक्दैन, फेरि त्यहाँ सरकारको सहभागिता हुनु हुँदैन। लगानी गर्दा जहाँ चाहिँ प्रतिफल सुनिश्चित हुन्छ त्यहाँ व्यक्तिहरूले स्वस्फूर्त रूपमा लगानी गरिराखेका हुन्छ।
काठमाडौँमा मात्र 1865वटा सहकारी संस्थाहरू रहेका छन्। यसै भिडमा नवटाकुरा बचत तथा ऋण सहकारी संस्थाले स्थापनाकालदेखि नै आर्थिक पक्षलाई पारदर्शिता र सेयरकर्ताको हितलाई पहिलो प्राथमिकतामा राख्दै आएको सो संस्थाका अध्यक्ष नवराज गौतमले बताए। अध्यक्ष गौतमले समाजलाई आर्थिक स्वतन्त्रता तथा समृद्धि प्रदान गर्नको लागि सहकारी क्षेत्रलाई प्रवर्धन गर्दै राष्ट्रिय विकासमा अत्याधिक परिचालन हुँदै राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्नमा नवटाकुरा सहकारी सक्षम भएको बताए।
संस्थाले गर्ने सम्पूर्ण कारोबार पारदर्शी रूपमा राख्न सफल भएकोले आगामी दिनमा संस्थाले गर्ने लगानीमा अझ बढी बचतकर्ताको सुविधालाई ध्यानमा राखिने कार्यक्रम तर्जुमा गर्नेछ। साथै ऋणको बिमा गर्ने व्यवस्था पनि मिलाएको छ, जसको कारण व्यवसाय गर्दा गम्भीर किसिमका रोग लागेका साथै गम्भीर किसिमका दुर्घटना परी बिरामीको केही भएमा संस्थाले निज र निजको परिवारसँग कर्जा उठाउने परम्पराको अन्त्य गर्नेछ।
नेपालका सहकारीमा रु 3 खर्ब 2 अर्ब बचत संकलन भएको छ। राष्ट्रिय सहकारी महासंघका अनुसार कुल 35,512 सहकारीमा उक्त रकम बचत संकलन भएको हो। संकलित रकम मध्ये रु 2 खर्ब 72 अर्ब ऋण लगानी भएको छ। सरकारको 3 खम्बे अर्थनीति मध्येको एक सहकारीले 60,000 भन्दा बढीलाई रोजगारी दिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथ रोशन कार्कीको रिपोर्ट।